के तपाईलाई थाहा छ, एक समय काठमाडौँको सबैभन्दा आधुनिक मानिएको कलंकीदेखि कोटेश्वरसम्मको रिङरोड फेज नम्बर 1 नै दुर्घटनाको उच्च जोखिम भएको ब्ल्याक जोन बनेको थियो। तर अब यही सडकलाई पूर्ण रूपमा सुरक्षित, व्यवस्थित र अझ आकर्षक बनाउने अभियान तीव्र गतिमा अघि बढिरहेको छ। अहिले सडकभरि आधुनिक स्ट्रिट लाइट जडान भइरहेका छन्। पैदल यात्रीको सुरक्षाका लागि नयाँ स्काई ब्रिजहरू निर्माण भइरहेका छन्। नयाँ ट्राफिक सङ्केत बोर्ड राखिँदैछन्। हरियाली बढाउन फूल बिरुवा रोपिँदैछन्। सडक तथा फुटपाथको पेन्टिङ र सौन्दर्यीकरणको काम धमाधम चलिरहेको छ। विगतमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै यो सडकलाई ब्ल्याक जोनबाट सुरक्षित सेफ्टी जोनमा रूपान्तर गर्ने प्रयास भइरहेको छ। आजको भिडियोमा हामी कलंकीदेखि लिएर कोटेश्वरसम्मको 10.5 किलोमिटर रिङ रोडमा भइरहेका यी सबै सुधारका कामहरूको पछिल्लो अवस्था देखाउनेछौँ। यदि तपाईँ काठमाडौँको विकास र पूर्वाधारका नयाँ अपडेटहरू नियमित हेर्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी तपाईँहरूलाई नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा रिङ रोडमा लिएर आइसकेका छौँ, जुन रिङरोड फेज-1 रहेको छ। हामी त्यो खण्डमा तपाईँहरूलाई अपडेट दिन गइरहेका छौँ। आजको दिनमा चाहिँ हामी कलंकीदेखि लिएर कोटेश्वरसम्मको जुन 10.5 किलोमिटर सडक खण्ड रहेको छ, यो सडक खण्डमा त्यहाँनिर चाहिँ अहिले नयाँ आकाशीय पुलहरू निर्माण भइरहेका छन् अनि सँगसँगै ट्राफिक लाइटहरू जडान भइरहेका छन्। अनि बाटोहरूमा अहिले त्यहाँनिर स्ट्रिट लाइट सँगसँगै त्यहाँनिर चाहिँ बत्तीहरू जडान भइरहेका छन्। हामी त्यसको अपडेटहरू दिनेछौँ। त्यहाँनिर चाहिँ आकाशे पुल अर्थात् मेडिटेरेनियन पुलहरू के कतिका सम्पन्न भइसकेका छन्। यही असारको मसान्तसम्म चाहिँ त्यो आकाशे पुलहरू सबै सम्पन्न गरिसक्ने भनेर भनिएको छ। त्यहाँनिर के कतिको कामहरू सम्पन्न भइसकेका छन्, हामी त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हामी कलंकी चोकमा, काठमाडौँको कलंकी चोकमा आएर तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ नेपालकै पहिलो अन्डरपास रहेको छ, जुन चाइनाले 2018मा निर्माण सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो भने नेपाल सरकारलाई हस्तान्तरण गरिसकेपछि यो सञ्चालनमा आएको थियो। सञ्चालनमा आइसकेपछि चाहिँ यहाँको जति पनि जामहरू हुन्थ्यो त्यो जाम चाहिँ लगभग 90देखि लिएर 95% पुरै यहाँनिर जाम हटेको थियो भने 5देखि 10% जाम चाहिँ जता पनि हुने नै हुन्छ। अब हामी बिस्तारै बिस्तारै तपाईँहरूलाई यो जुन कलंकीदेखि लिएर कोटेश्वरसम्मको जुन सडक खण्ड रहेको छ, त्यो सडक खण्डमा अहिले आकाशे पुलहरू निर्माण भइरहेका छन् अनि सँगसँगै त्यहाँनिर बत्तीहरू जडान गर्ने कामहरू भइरहेका छन्। सँगसँगै त्यहाँनिर पैदल यात्रीको लागि भनेर जेब्रा क्रसिङहरू पनि ट्राफिक लाइट सहितको त्यहाँनिर जडान गर्ने कार्यहरू पनि भइरहेका छन्। हामी त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी नेपालको पहिलो अन्डरपासमा तपाईँहरूलाई देखाइरहेका छौँ। यो चाहिँ नेपालको पहिलो अन्डरपास रहेको छ, जहाँनिर चाइनाले 2018मा नै निर्माण सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो भने यो अन्डरपास चाहिँ बाहिरको जत्तिकै रहेको छ। अब यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यति मजाको रोड बनाइएको छ, यति मजाको रोड बनाइएको छ कि हामी तपाईँलाई देखाउन सक्छौँ। यस्तो रहेको छ।
हुन त यो बाटो सम्पन्न भइसकेपछि जुन गल्तीहरू भएका थिए त्यो गल्तीलाई अहिले फेज नम्बर 1 मा चाहिँ सुधारिँदैछ। त्यो गल्तीले गर्दाखेरि चाहिँ लगभग लगभग यो रिङरोड फेज नम्बर 1 चाहिँ ब्ल्याक जोनमा परिणत भइसकेको थियो भने अहिले यो बाटोमा जुन गल्ती गरिएको थियो त्यो गल्तीहरू चाहिँ सुधार्ने कामहरू चलिरहेका छन्। अहिले हामी खसी बजारमा आइसकेका छौँ। यो चाहिँ खसी बजार एरिया रहेको छ भने माथिपट्टि सर्भिस लेन रहेको छ। जुन यो गाडीहरू पार्किङ गरिएको छ त्यो गाडी पार्किङ गरेको अझै यसको माथिपट्टि सर्भिस लेन रहेका छन्, I mean रहेको छ। अब जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर जेब्रा क्रसिङ छ, तर के छ भन्दाखेरि ट्राफिक लाइटहरू छैन के। ट्राफिक लाइट नभइसकेपछि चाहिँ मान्छेहरूलाई अलिकता गाह्रो हुन्छ बाटो क्रस गर्नको लागि, किनभने यो त हाइवे हो। हाइवे भइसकेपछि त यहाँनिर गाडीहरू अभियसली पनि अलिकता स्पिडमै आउँछन्। स्पिडमा आउँदाखेरि चाहिँ अलिकता यात्रुहरूलाई पनि गाह्रो हुन्छ, गाडी गुडाउने गाडीहरूलाई पनि धेरै नै गाह्रो हुन्छ। माथिपट्टि हेर्न सक्नुहुन्छ, हामी माथिपट्टि पनि जाने प्रयास गर्नेछौँ, त्यहाँबाट तपाईँहरूलाई देखाउनेछौँ यहाँनिर कुन तरिकाले कामहरू हुँदैछन् भनेर। अब यहाँबाट चाहिँ भित्र छिर्ने बाटो छ कि छैन भन्ने कुरा रहेछ, छैन रहेछ, उतै पुग्नुपर्ने रहेछ। ठिकै छ, हामी त्यहाँ माथि पुगेर यतापट्टि आउनेछौँ। अनि यो खण्डमा चाहिँ ट्राफिक चेकिङ हुन्छ है, स्पिड चेकिङ हुन्छ, एकदम ख्याल गरेर चलाउनु होला। अनि यहाँबाट यसरी स्वाट्ट उता पारी जाने बाटो रहेको छ। त्यहाँनिर मान्छेहरू जुन क्रस गरिराख्नु भएको छ त्यहीँबाट भित्र छिर्ने बाटो रहेको छ। त्यसपछि यो हेर्न सक्नुहुन्छ, यतापट्टिको चाहिँ सर्भिस लेन रहेको छ भने यो चाहिँ दुई लेनको बाटो रहेको छ जुन यही रोडसँगै टाँसिएको छ। अर्थात् यो बिचको जुन 8 लेनको बाटो रहेको छ त्यो 8 लेनको बाटो मध्ये यो दुई लेन पनि त्यही 8 लेनमै जोडिएको बाटो रहेको छ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, पैदल यात्रीको लागि भनेर यसरी फुटपाथ निर्माण गरिएको छ अनि सँगसँगै माथिपट्टि चाहिँ सर्भिस लेन रहेको छ, यसरी निर्माण गरिँदैछ। अब यहाँनिर चाहिँ अब कहिले कालोपत्रे हुने हो भन्ने कुरा पनि रहेको छ। सम्भवतः अब छिटै नै कालोपत्रे हुनेछ भनेर आश गरौँ। यो खण्डमा हेर्न सक्नुहुन्छ यस्तो रहेको छ, यो पुरै यसरी निर्माण गरिएको छ, यहाँनिर हेर्न सकिन्छ। अनि यो मेन रोड अति नै सुन्दर, अति नै राम्रो बनाइएको छ। तर के छ भन्दाखेरि विडम्बना कुरा के छ भन्दाखेरि पैदल यात्रीको लागि भनेर सेफ्टी त्यति छैन। त्यसैको लागि भनेर अहिले रिङरोड फेज नम्बर 1 मा चाहिँ धेरै ठाउँमा त्यहाँनिर मेडिटेरेनियन अर्थात् स्काई ब्रिज, आकाशे पुल निर्माण गर्ने कार्यहरू भइरहेका छन्। अनि ठाउँ ठाउँमा ट्राफिक लाइट सँगसँगै त्यहाँनिर चाहिँ रातिको लागि भनेर बत्ती जडान गर्ने कार्यहरू अगाडि बढाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ स्काई ब्रिज अर्थात् आकाशे पुल यसरी निर्माण गरिँदैछ। यो चाहिँ बल्खु चोक रहेको छ। बल्खु चोकमा चाहिँ यसरी आकाशे पुल निर्माण गरिँदैछ। तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ अलरेडी यहाँ माथि भर्याङ चढ्नको लागि ढलान भइसकेको छ भने उतापट्टि पनि अलरेडी ढलान भइसकेको छ। बस माथिपट्टि चाहिँ अहिले रडहरू फलामहरू के के हाल्नुपर्ने त्यो कामहरू भइरहेका छन्। अनि सँगसँगै यता भर्याङहरू हाल्नलाई अझै बाँकी रहेको छ। यो चाहिँ बिम यसरी लगिएको छ। बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ। यो चाहिँ बल्खु एरियामा रहेको आकाशे पुल रहेको छ। बल्खु एरियामा चाहिँ यसरी निर्माण गरिँदैछ। अझ यता भन्दा पनि उता धोबी घाटतिरको जुन आकाशे पुल रहेको छ त्यो धोबी घाटतिरको आकाशे पुल निर्माण सम्पन्न हुन जाँदैछ, जुन ललितपुर क्षेत्रमा रहेको छ।
अब हामी अगाडितिर बढ्दैछौँ। यहाँनिर लाइट खुलिसकेको अवस्था रहेको छ। यो चाहिँ बल्खु चोक रहेको छ। जे होस् अहिले यो रिङरोड फेज नम्बर 1 मा चाहिँ आकाशे पुल थुप्रो ठाउँमा निर्माण गरिँदैछ। त्यसले गर्दाखेरि चाहिँ पैदल यात्रुहरूको लागि एकदम सहज हुन जाँदैछ। जस्तै यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा पनि यसरी यो आकाशे पुल निर्माण गरिएको छ। यो देख्न सकिन्छ, यस्तो बनेको छ। यो चाहिँ आकाशे पुल निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। अझ यसमा भोलिको दिन यो तयार भएर सम्पन्न भइसकेपछि, रङरोगन भइसकेपछि अझै कति राम्रो देख्ने हो भन्ने कुरा रहेको छ। यस्तो रहेको छ है। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ धोबीघाटमा बन्दै गरेको आकाशे पुल रहेको छ। अहिले यहाँनिर चाहिँ कामहरू तीव्र गतिमा चलिरहेका छन्, वेल्डिङ कामहरू भइरहेका छन्। अनि यो हेर्न सक्नुहुन्छ, दुईतिरैको दायाँ बायाँको सडक खण्डमा वारिपारी जुन रहेको छ, यो वारिपारीमै चारतिरै फैलिएको यो भर्याङ रहेका छन्। यो चाहिँ धोबीघाट क्षेत्र रहेको छ। धोबीघाट क्षेत्रमा चाहिँ यस्तो छ है बाटो। यतापट्टिको बाटो चाहिँ बाहिरको बाटोभन्दा कम छैन है। यो खण्डको बाटो निकै नै सुन्दर र निकै नै राम्रो देखिन्छ। मेन कुरा यहाँनिर एउटा जेब्रा क्रसिङ राखिएको छ। यो जेब्रा क्रसिङ चाहिँ असुरक्षित नै रहेको छ, किनभने गाडी यति स्पिडमा आउँछ यहाँनिर। त्यसको लागि भने तलपट्टि चोक्कैमा चाहिँ अहिले आकाशे पुल निर्माण गर्ने कार्यहरू भइरहेका छन्। अब नि यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ रुख बिरुवाहरू रोपेर यस्तो मजा बनाइएको छ, यति मजाको बनाइएको छ, पुरै हरियाली रहेको छ। अनि यसको दायाँ बायाँ सर्भिस लेनहरू रहेका छन्। माथिपट्टि दुई दुई लेन बाटो रहेको छ, त्यसको दायाँ बायाँ सर्भिस लेन रहेका छन्। टोटल गरेर 10 लेनको बाटो रहेको छ यो। अब यहाँबाट हेर्न सक्नुहुन्छ है, बत्तीका पोलहरू कसरी हालिएको छ हामी तपाईँलाई देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ। अहिले बत्तीका पोलहरू जडान भइसकेका छन् भने त्यहाँनिर चाहिँ बत्तीका तारहरू जडान हुनको लागि अझै बाँकी रहेको छ। अनि यो जडान गरिएको बत्तीका पोलहरू हेर्न सक्नुहुन्छ, यस्तो मजाको रहेको छ। तारहरू चाहिँ यहाँसम्म ल्याइसकेको अवस्था रहेको छ भने यो तार हेर्न सक्नुहुन्छ। बरु यो तारलाई चाहिँ अन्डरग्राउन्ड गरेको भए चाहिँ राम्रो देखिन्थ्यो, चिटिक्क देखिन्थ्यो कि भन्ने कुरा पनि रहेको छ। धेरैजनाको गुनासो पनि रहेको छ, यो तार फेरि यसरी माकुराको जालो जस्तै गरेर यहाँनिर हुने भयो भनेर। तर के छ भन्दाखेरि फेरि यो ब्लक उठाओ, ब्लक उठाएर फेरि तारलाई हाल, फेरि यसलाई मिलाऊ, अलिकता झन्झितिलो काम छ। अब पहिला नै यहाँनिर चाहिँ तारहरू बिछ्याएको भए सायद यतिको कामहरू झन्झटिलो हुन्थेन, हेर्दाखेरि पनि चिटिक्क देखिन्थ्यो। अब रातिको टाइममा चाहिँ झलमल्ल यो बत्तीहरू हुने भयो।
अनि यसको दायाँ बायाँ हेर्न सक्नुहुन्छ, यस्तो मजाको हरियाली, फुलहरू अनि सँगसँगै रुख बिरुवाहरू हुर्किएका छन्। अब हामी एकान्त कुना चोकतिर पुग्न लागिसकेका छौँ। जे होस्, चाइनाले रिङ रोडको फेज नम्बर 1मा चाहिँ यस्तो मजाले बाटो बनाइदिएको छ। बस त्यहाँनिर चाहिँ अलिकति सेफ्टीहरू अपनाइएन त्यतिखेर। त्यतिखेर चाहिँ जुन यो आकाशे पुलहरू थिए त्यो आकाशे पुलहरू चाहिँ 3-4वटा मात्रै निर्माण गरिदिएको थियो भने यहाँनिर धेरै कामहरू बाँकी नै थियो सेफ्टीको लागि भनेर। यो चाहिँ एकान्त कुना चोक रहेको छ। यतापट्टि जानु भने यता भैँसीपाटी एरिया जान्छ भने हामी सिधा जानेछौँ यातायात कार्यालयतिर। यो आकाशे पुल देख्न सक्नुहुन्छ। यो आकाशे पुल चाहिँ चाइनाले यो बाटो निर्माण गर्दाखेरि नै त्यतिखेर नै यो निर्माण सम्पन्न गरिसकेको थियो। यो पनि एकान्त कुना चोक नै रहेको छ। हामी यता दुई लेनको बाटोबाट माथि चढ्नेछौँ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यो खण्डमा चाहिँ यसरी फुलहरू रोपिएका छन्। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर फुल रोप्नको लागि गमला जस्तै गरेर यहाँनिर चाहिँ ठाउँ बनाएर त्यहाँनिर चाहिँ माटोहरू भरेर यसरी फुलहरू रोपिएका छन्। हामी अझै तपाईँहरूलाई नजिकबाट देखाउनेछौँ यो यहाँका दृश्यहरू। अहिले हामी यातायात कार्यालयको ठ्याक्कै पारिपट्टिबाट तपाईँलाई देखाइरहेको छौँ भने माथिल्लो साइड एरियाबाट तपाईँलाई तल्लो साइड एरियाको बाटोहरू देखाइरहेका छौँ। गाडीहरू हेर्न सक्नुहुन्छ, आउजाउ क्रम चलिरहेको छ। निकै नै भिडभाड एरिया रहेको छ यो खण्डमा, किनभने यहाँनिर चाहिँ यातायात कार्यालय रहेको छ। यहाँनिर चाहिँ ट्रायल सेन्टर क्षेत्र रहेको छ भने त्यहाँनिर चाहिँ यातायात बिल्डिङ रहेको छ। अनि गाडीहरू हेर्न सक्नुहुन्छ, गाडीहरू ओहोरदोहोर गरिराखेका छन्। अनि हामी तपाईँलाई यो क्षेत्र देखाइरहेको छौँ। यहाँनिर चाहिँ यसरी अहिले फुलहरू रोप्नका लागि यो तरिकाले यो निर्माण गरिएको छ। यो पुरै फुलहरू रोपिएका छन् ताकि भोलिको दिनमा चाहिँ फुलहरू फुलेर ढकमक्क वरिपरि निकै नै सुन्दर दृश्यहरू अवलोकन गर्न पाइयोस् भन्नको लागि यो देख्न सकिन्छ, यस्तो रहेको छ। जे होस्, ललितपुर क्षेत्रमा चाहिँ हरियालीको मामलामा, फुलहरूको मामलामा, बाटोघाटोको मामलामा चाहिँ निकै नै फड्को मारिसकेको छ, अगाडि पुगिसकेको अवस्था रहेको छ। हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टि देखाइरहेका छौँ तपाईँहरूलाई। अझै हामी त्यहाँ माथि आकाशे पुलबाट देखाउने प्रयास गर्नेछौँ। हुन त आकाशे पुल निर्माण सम्पन्न भइसकेको छैन। अहिले हामी आकाशे पुलमा आएर तपाईँहरूलाई देखाइरहेका छौँ, जुन कुसुन्ती क्षेत्र अर्थात् यातायात क्षेत्रमा निर्माणाधीन रहेको छ। हामी त्यो आकाशे पुलमाथि आएर तपाईँलाई देखाइरहेका छौँ। जो अगाडिपट्टिको जुन क्षेत्र देखिरहेको छ त्यो चाहिँ यातायात कार्यालय अफिस रहेको छ। अनि सँगसँगै त्यहाँ जुन अगाडिपट्टि देखिरहेको छ त्यहाँनिर चाहिँ अहिले फुलहरू रोप्नको लागि कस्तो मजाको त्यहाँनिर चाहिँ बनाइएको छ।
त्यहाँनिर मजाले फुलहरू रोपिएका छन् छेउछेउमा गमला जस्तै बनाएर। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ नेपालमा पहिलोचोटि दुई लेनको आकाशे पुल निर्माण हुन जाँदैछ। त्यसको लागि भनेर अहिले कामहरू भइरहेका छन्। अनि सँगसँगै उतापट्टि हेर्न सक्नुहुन्छ पारिपट्टि चाहिँ जुन मल्लकालीन इँटाहरू रहेका छन् त्यो मल्लकालीन इँटाहरू लाउने कामहरू चलिरहेका छन्। तलबाट माथिसम्मै लाउने रहेको छ। त्यसै गरेर उतापट्टि मात्र होइन कि यतापट्टिको खण्डमा पनि त्यही तरिकाले कामहरू गरिँदैछ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै कुसुन्ती क्षेत्रबाट तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ कुसुन्ती क्षेत्र रहेको छ अनि कुसुन्ती त्यहाँ माथिपट्टि पनि एउटा आकाशे पुल निर्माण गरिएको छ। त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यातायात ललितपुर जिल्लाको यातायात कार्यालय क्षेत्रबाट हामी देखाइरहेका छौँ। कार्यालय त्यहाँनिर रहेको छ यातायात भने अगाडिपट्टि चाहिँ एकान्त कुना रहेको छ। यो हुन त यसलाई पनि एकान्त कुना नै भन्छ भने यहाँबाट चाहिँ कुसुन्ती सुरु हुन्छ। अब हुन त अब यो छिट्टै नै सञ्चालनमा आउने भनेर भनिएको छ, तर अझै धेरै नै कामहरू बाँकी रहेका छन्। जस्तै तपाईँको यहाँनिर यहाँ माथिपट्टि चाहिँ अब ढलान गरेर बनाउने हो अथवा त्यहाँनिर फलाम हालेर बनाउने अथवा बिमहरू हालेर बनाउने हो भन्ने कुरा पनि रहेको छ। अझै त्यहाँनिर चाहिँ कामहरू सम्पन्न भएका छैनन्, त्यसको लागि कामहरू गरिँदैछ। त्यसपछि हामी तलपट्टि आइसकेका छौँ। तलपट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो खालको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ यहाँका दृश्यहरू। भोलिको दिनमा चाहिँ यो पुल सम्पन्न भइसकेपछि निकै नै सुन्दर र निकै नै राम्रो देखिनेछ। अहिले हालको लागि चाहिँ नबन्दै नै यस्तो राम्रो देखिएको छ भने भोलिको दिनमा चाहिँ दुई लेनको आकाशे पुल निर्माण सम्पन्न भइसकेपछि झन् कस्तो देखिने होला भन्ने कुरा पनि रहेको छ। तर यो देखाउने क्रममा चाहिँ कतिपय साथीभाइ इष्टमित्रहरूले यो पुल चाहिँ अहिलेदेखि होइन उहिलेदेखि बन्न सुरु गरेको अहिलेसम्म जस्ताको तस्तै रहेको छ, अझै बनी भएको छैन, के भएको यहाँनिर धेरैजनाले गुनासो पनि पोख्नु भएको छ। स्वाभाविकै कुरा पनि रहेको छ, किनभने धेरै अगाडिदेखि नै यो खम्बाहरू उठिसकेका रहेका छन् भने अब यो खम्बामाथि जुन बिमहरू हाल्नुपर्ने हुन्छ त्यो बिमहरू हालिएको छैन अझसम्म। अब यो बिमहरू कहिलेसम्म हालिसक्ने होला, त्यो पुल कहिलेसम्म सम्पन्न भइसक्ने होला भन्ने कुरा पनि रहेको छ। अब होप गरौँ छिटोभन्दा छिटो नै यो पुल सम्पन्न भइसक्नेछ भनेर आशा गरौँ। अहिले हालको लागि चाहिँ तलपट्टिको जुन खण्ड रहेको छ तलपट्टिको खण्डमा चाहिँ गाडाहरू उठाउने कामहरू भइरहेका छन् अनि सँगसँगै त्यो गाडाको बाहिरपट्टि चाहिँ मल्लकालीन इँटाहरू लाउने कामहरू भइरहेका छन्, जुन नेवारी इँटा पनि भनिन्छ, जुन इँटाले नेपालको पहिचान झल्काउने अनि संस्कृति झल्काउने खालका इँटाहरू रहेका छन्, मल्लकालीन इँटाहरू। त्यो इँटाहरू यो पुलमा हालिँदैछ, यो आकाशे पुलमा। अब हामी कुसुन्ती क्षेत्र अगाडि जाँदैछौँ। कुसुन्ती क्षेत्रतिर यहाँनिर चाहिँ दुई लेनको आकाशे पुल निर्माण भइरहेको छ भने अगाडिपट्टि पनि आकाशे पुल निर्माण भइरहेको छ। अनि यता खण्डहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ है। जे होस्, अहिले रिङरोड पहिला जुन किसिमले ब्ल्याक जोन बनिसकेको थियो भने अहिले यो रिङ रोडलाई सेफ्टी जोन बनाइँदैछ। यहाँनिर चाहिँ धेरै किसिमका सेफ्टीका कुराहरू हालिँदैछ, जस्तै राति हिँड्नको लागि यो बत्तीहरू हेर्न सक्नुहुन्छ। यो बत्तीका पोलहरू यहाँनिर हालिएका छन्। भोलिका दिनहरूमा चाहिँ यो बत्तीका पोलहरूमा बत्तीहरू झलमल्ल बल्नेछन्। अनि सँगसँगै ठाउँ ठाउँमा चाहिँ पुलहरू, स्काई ब्रिजहरू निर्माण गर्ने कामहरू पनि भइरहेको छ पैदल यात्रुको लागि भनेर। यो खण्ड हेर्न सक्नुहुन्छ। हामी यो आकाशे पुलमा पनि माथि चढेर हेर्नेछौँ। यो देख्न सकिन्छ, यसरी बनेको छ यो आकाशे पुल। यसको चाहिँ जुन भर्याङ रहेको छ त्यो भर्याङ चाहिँ तीनतिर मात्रै हालिएको रहेछ। यो चाहिँ कुसुन्ती क्षेत्र रहेको छ है। कुसुन्ती क्षेत्रमा चाहिँ यो तरिकाले कामहरू गरिएको छ।
यो हेर्न सक्नुहुन्छ। हामी माथि गएर हेर्नेछौँ, माथिपट्टि गएर कस्तो बनेको छ, के बनेको छ त्यो निहाल्नेछौँ। यो हेर्न सक्नुहुन्छ, यसरी बनाइएको छ। अनि त्यसपछि कुसुन्डीमा बनेको यो आकाशे पुल देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी बारहरू हालिएका छन्। निकै नै सुन्दर तरिकाले निर्माण गरिँदैछ। यहाँनिर चाहिँ क्रस बारहरू हालिएका छन्, देख्न सकिन्छ। एकदम डिजाइन दिएर बनाइएको छ यो चाहिँ। हामी यो आकाशे पुलको अलिकता भर्याङमाथि चढेर तपाईँलाई देखाइरहेको छौँ यो खण्डमा। यो पुलमा चाहिँ जुन लेडर छ माथि चढ्नको लागि यतापट्टिको खण्डमा चाहिँ दुईतिरको एरियामा लेडर बनाइएको छ भने पारिपट्टि चाहिँ एकतिर मात्रै चढ्न मिल्ने खालको लेडर निर्माण गरिँदैछ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ बत्तीको पोलहरू पनि यस्तो मजाले हालिएको छ। यो हेर्न सक्नुहुन्छ। बिचमा 4 लेनको बाटो रहेको छ भने त्यसको दायाँ बायाँ बत्तीका पोलहरू टन्नै हालिएको छ। सम्भवतः त्यहाँनिर बत्तीहरू पनि जडान भइसकेका छन्, तारहरू जडान भइसकेका छन्। अब यहाँनिर रातिको समयमा बल्नलाई मात्र बाँकी रहेको छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ यो खण्डको अवस्था। यहाँबाट चाहिँ सिधै उता ग्वार्कोतिर निस्किने बाटो रहेको छ। यहाँबाट सातो बाटो हुँदै सातो बाटो हुँदै उता ग्वार्कोतिर निस्किन्छ यो बाटो। अब हामी अगाडिपट्टि बढ्दैछौँ, हामी सातो बाटोतिर लम्किँदैछौँ। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ बत्तीका पोलहरू दुईतिरको लाइनमा हालिएको छ। बिचमा 4 लेनको बाटो रहेको छ भने त्यसको दायाँ बायाँ जुन ड्रेनेज निर्माण गरिएको छ त्यो ड्रेनेजमाथि चाहिँ यसरी पोलहरू हालिएको छ। यो हेर्न सक्नुहुन्छ। यहाँनिर यो तरिकाले बत्तीका पोलहरू हालिएका छन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ तार पनि जडान भइसकेको छ। सम्भवतः रातिको समयमा बत्ती पनि बल्न सुरु भइसकेको छ कि भन्ने कुरा पनि रहेको छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। हामी सातो डो बाटोतिर पुग्न लागिसकेका छौँ, जुन महालक्ष्मी स्थान पनि भनिन्छ। अनि ट्राफिक लाइट हेर्न सक्नुहुन्छ, ठ्याक्क आयो ठ्याक्क बल्दिरहेको क्या। यो खण्ड हेर्न सक्नुहुन्छ यस्तो रहेको छ है। अब के छ भन्दाखेरि अगाडिपट्टि चाहिँ गाडी बिग्रियो के भएको त्यो बुझ्न सकिएन। यहाँनिर चाहिँ दुईवटा गाडी बसिरहेको छ, गाडी बिग्रियो होइन रहेछ, रेड लाइट रहेछ। अब यहाँनिर बत्ती खोलिसकेको छ, हामी अगाडि बढ्दैछौँ सातो बाटोतिर। यहाँनिर बत्ती खोल्यो, फेरि सातो बाटोमा गएर त्यहाँ रोकिनुपर्छ कि त्यहाँनिर ठ्याक्कै त्यहाँ पुग्ने बित्तिकै रेड लाइट बल्दिहाल्छ क्या। यो चाहिँ सातो बाटो एरिया रहेको छ है, जहाँनिर चाइनाले बिचको 8 लेन निर्माण सम्पन्न गरेको थियो भने यसको दायाँ बायाँ पनि सर्भिस लेन एक एक लेन गरेर टोटल गरेर जम्मा 10 लेनको बाटो निर्माण गरिएको छ। अब यहाँनिर खोलिसकेको छ ट्राफिक लाइट। यो चाहिँ सातो बाटो चोक रहेको छ भने सातो बाटो चोकमा पनि फ्लाइओभर अथवा ओभरपास अब के निर्माण गर्दा ठिक हुन्छ त्यो बनाउन चाहिँ अति नै उत्तम हुन्थ्यो। अब कहिले यहाँनिर चाहिँ हुन त सडक विभागले त्यसको लागि भनेर अनुसन्धान चाहिँ हुँदैछ भनेर भनिएको छ। अब कहिलेसम्म हुने हो भन्ने कुरा पनि रहेको छ। अलिकता छिटो छरितो तरिकाले त्यहाँनिर कामहरू गरियो भने अलिक छिटो नै त्यहाँनिर सम्पन्न हुनेछ। अनि सँगसँगै जुन यहाँनिर ग्वार्को ओभरपास निर्माण गरिएको छ त्यसले गर्दाखेरि चाहिँ ग्वार्कोमा अहिले त्यति जाम हुँदैन। अनि यहाँनिर हेर्न सक्नुहुन्छ बत्तीका पोलहरू यस्तो रहेको छ। बिचमा 4 लेनको बाटो रहेको छ भने यसको दायाँ बायाँ बत्तीका पोलहरू हालिएको छ। अनि यसको फेरि दायाँ बायाँ दुई दुई लेनको बाटो रहेको छ। टोटल गरेर 8 लेनको मेन रोड रहेको छ भने यसको दायाँ बायाँ एक एक लेनको सर्भिस लेन रहेको छ।
यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अब हामी ग्वारको ओभरपासतिर आइपुगिसकेका छौँ। अहिले हामी ग्वारको ओभरपासमाथि चढ्न जाँदैछौँ। तपाईहरुलाई त्यहाँको प्रत्यक्ष रूपमा दृश्यहरू पनि अवलोकन गराउनेछौँ। यहाँनिर पनि एउटा आकाशे पुल पहिला नै निर्माण गरिएको थियो। बत्तीका पोलहरू हेर्न सक्नुहुन्छ, यसरी जडान गरिएको छ। अनि सँगसँगै यहाँ त बत्तीका पोलहरू जडान भइसक्यो, अब माथिपट्टिको एरियामा पनि बत्तीका पोलहरू अथवा स्मार्ट लाइटहरू जडान गरिएको भए अझै राम्रो हुन्थ्यो। यहाँ माथिपट्टि यो खण्डमा हुन त स्मार्ट लाइट चाहिँ हालिएको रहेछ। अनि सँगसँगै जुन यो बिचमा मिडियन डिभाइडर रहेको छ, त्यो डिभाइडर माथि यसको माथिपट्टि चाहिँ रिफ्लेक्ट लाइट अथवा स्मार्ट लाइटहरू जडान गरिएको भए सायद अति नै उत्तम हुन्थ्यो। यो चाहिँ ग्वारको ओभरपास रहेको छ, तपाईँलाई थाहा नै होला यो ग्वारको ओभरपासको बारेमा। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो मजाको छ। अझ अरूभन्दा के हो भन्दाखेरि यहाँ जस्तै तपाईँको यो धुलोहरू जमेका छन्, यो बालुवाहरू जमेका छन्, यो सबै सफा गरिदिनु हो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने कुरा पनि रहेको छ। यसले गर्दा अलिकति फोहोर देखिएको छ। यो हेर्न सक्नुहुन्छ, यो हो नि त, यसरी बत्तीका पोलहरू हालिएका छन्। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। अनि सँगसँगै तपाईँहरूलाई म त्यहाँ कोटेश्वरमा जुन त्यहाँनिर चाहिँ चित्रहरू बनिरहेका छन्, अनि सँगसँगै त्यहाँ चाहिँ फुलहरू गमलाहरूमा रोप्ने कामहरू भइरहेका छन्, हामी त्यसको दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ हामी बालकुमारी एरियातिर जाँदैछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ स्पिड चेकिङ रहेको छ है, अहिले स्पिड चेकिङ भइरहेको छ। यस्तो मजाको रहेको छ। यो पुरै पोलहरू यसरी हालिएका छन्। त्यसपछि हामी यता साइडपट्टि लाग्नेछौँ। त्यहाँनिर चाहिँ अहिले पेन्टिङका कामहरू भइरहेका छन्, हामी त्यो पनि हेर्नेछौँ। के छ कस्तो छ त्यहाँ पेन्टिङ जुन बनाइराखिएको छ, के के पेन्टिङहरू निर्माण गरिएको छ, हामी त्यो हेर्नेछौँ। अहिले दिउँसोको टाइम छ, दिउँसोको टाइम भएको कारणले गर्दाखेरि चाहिँ निकै नै गर्मी रहेको छ। यो चाहिँ बालकुमारी पुल रहेको छ। त्यसपछि हामी पारी बागमती नदी पार गरिसकेपछि हामी कोटेश्वर क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ निकै नै सुन्दर सुन्दर चित्रहरू निर्माण गरिएको छ। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ एकदम यहाँका रीतिरिवाजहरू झल्काउने किसिमले यसरी निर्माण गरिएको छ। अनि यो फुलको गमलाहरू हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। अहिले चाहिँ हामी कोटेश्वर खण्डमा आइसकेका छौँ। कोटेश्वर खण्डमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ भित्ताहरूमा यसरी चित्रहरू कोरिँदैछ। निकै नै सुन्दर र निकै नै राम्रो राम्रो चित्रहरू यहाँनिर कोरिएका छन्। यो देख्न सक्नुहुन्छ, मठ मन्दिरहरू कोरिएका छन्। अनि विशेष गरेर अझ यो हेर्न सक्नुहुन्छ, यस्तो मजाको यो पशुपतिनाथ कोरिएको छ, अति नै सुन्दर देखिएको छ। पशुपतिनाथ मात्रै होइन कि तपाईँको यहाँनिर स्वयम्भूनाथदेखि लिएर बुद्धनाथ, के अरे बौद्धनाथ, अनि त्यहाँनिर चाहिँ ढुङ्गे ढाडा मठ मन्दिरहरू अनि लाखे नाच जस्ता धेरै यहाँनिर रीतिरिवाज मठ मन्दिर सम्बन्धी रिलेटेड चित्रहरू यहाँनिर कोरिएका छन्। अनि सँगसँगै अझै यो त्यो मात्रै नभएर कोटेश्वरलाई सिँगार पत्तार गर्नको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी फुलहरू रोपिएका छन्, यति मजाले यहाँनिर रोपिएका छन्। अनि सँगसँगै यो मात्रै नभएर तपाईँको यहाँनिर एउटा अब यो क्षेत्रमा चाहिँ गेट निर्माण गर्नलाई हो कि भन्ने कुरा रहेको छ। यो हेर्न सक्नुहुन्छ, यस्तो यहाँनिर निर्माण गरिँदैछ। सम्भवतः त्यहाँ मात्रै होइन कि यतापट्टिको खण्डमा पनि यस्तै खालको चित्र भन्दा पनि यस्तै खालको यहाँनिर पनि बनाइने हो कि भन्ने कुरा पनि रहेको छ यो खण्डमा, यतापट्टि खण्डमा। अनि यहाँबाट सिधै हामी गयौँ भने उता बालकुमारी पुल हुँदै हामी ललितपुर प्रवेश गर्नेछौँ। अनि अहिले हालको लागि तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी कामहरू भन्दा पनि यहाँनिर यस्ता खालका निर्माण भइरहेका छन्। यहाँनिर गमलाहरूले सजाइएका छन् बाटोघाटोलाई, अनि र रेलिङहरूलाई सजाइएको छ, फुलसुल त्यहाँनिर रोपेर गमलाहरू राखेर। अनि सँगसँगै यो जुन भित्ता रहेका छन्, वालहरू रहेका छन्, त्यो वालहरूमा यसरी पेन्टिङहरू कोरेर निकै नै सुन्दर, निकै नै राम्रो बनाइएको छ। त्यो वालमा पेन्टिङ मात्र होइन कि तपाईँको यहाँनिर फुलका गमलाहरू पनि यहाँनिर राखिएका छन्। निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। जुन काठमाडौँ महानगरपालिका पहिलोचोटि मेयरका रूपमा बालेन्द्र शाह निर्वाचित भएर आइसकेपछि काठमाडौँले जुन तरिकाले मुहार फेर्दै गएको छ, अहिलेसम्म आइपुग्दाखेरि चाहिँ काठमाडौँ यति सफा, यति क्लिन, यति चिटिक्क, यति राम्रो बनिसकेको छ कि त्यस आयोजनामा यो आयोजना पनि पर्दो रहेछ। जुन यो यहाँनिर अहिले पेन्टिङहरू कोरिँदैछ, यो पनि पहिला नै ठेक्कापट्टा गरिएको रहेछ। अहिले हालको लागि चाहिँ कामहरू अहिले भर्खर यहाँ सुरुवात गरिएको रहेछ। अर्थात् यहाँनिर चाहिँ अब लगभग लगभग यतापट्टिको खण्डमा चाहिँ यो पेन्टिङ सम्पन्न हुन जाँदैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ फुलसुल रोपेर चिटिक्क बनाएको रुख बिरुवाहरू रोपेर तलपट्टि हुर्किसकेका छन् रुख बिरुवाहरू पनि। अनि सँगसँगै यहाँनिर चाहिँ गजुर बनाउने कामहरू चलिरहेको छ। अहिले चाहिँ हामी कोटेश्वरमा आएर तपाईँलाई देखाइरहेको छौँ। जुन यो खण्ड देखिराख्नु भएको छ, यो खण्ड चाहिँ कोटेश्वर खण्ड रहेको छ। अहिले यो कोटेश्वर खण्डमा चाहिँ फुल गमला त्यहाँनिर राखेर एकदम सजाइएको छ यो कोटेश्वर को रिङ रोडमा। त पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि पनि त्यही तरिकाले गमलाहरू राखिएका छन्, फुलहरू रोपिएका छन् भने वारिपट्टि हेर्न सक्नुहुन्छ, वारिपट्टि पनि यही तरिकाले यसरी फुलहरू रोपिएका छन् गमलाहरूमाथि, अर्थात् गमलाहरूमा। अनि अर्को पनि यसरी गमला जस्तै गरेर यसरी छेउछेउमा यसरी बनाइएको छ फुल रोप्नको लागि। अगाडिपट्टि चाहिँ एयरपोर्ट रहेको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले, को कोले मेरो च्यानललाई हेरिराख्नु भएको छ, सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। अहिले हालको लागि चाहिँ हामी काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका कोटेश्वर क्षेत्रबाट तपाईँहरूलाई देखाइरहेको छौँ।